www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा। सेलिब्रेटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। यहाँहरू सबैमा सुरुवातमा त हार्दिक सुस्वागतम व्यक्त गर्दछु। यहाँले अगाडि फुटेज हेरेर पनि आजको स्पेसल व्यक्ति को हुनुहुन्छ सायद थाहा पाइसक्नु भएको छ र केही समय अगाडि उहाँको अन्तर्वार्ता पनि यहाँले अन्य विभिन्न युट्युब च्यानलमा हेरि नै सक्नु भएको छ। एउटा अमेजिङ पर्सन जसको ट्यालेन्ट एकदमै खुल्ला हृदयले कदर गर्न सकिने खालको छ, किनकि पछिल्लो समय थुप्रै यस्ता ट्यालेन्टेड व्यक्तिलाई भेटिरहँदा फिल्मी कुरा टिभीले चाहिँ अझ पछि आएर मात्र उहाँलाई थाहा पायो कि अथवा भेट्टायो कि भन्ने पनि लाग्छ। बाइक जो एक खुट्टाले चलाउनुहुन्छ, एउटा गोडा काँधमा राख्नुहुन्छ, यो आफैमा निकै साहसिक काम र अलिकति खतरनाक पनि, किनकि ज्यान जोखिममा पनि रहन्छ। त्यो दृश्य हेरिरहँदा यहाँलाई पनि कता कता एउटा साहसिक नेपाली जस्तो लाग्यो होला। र बाइक कुदाइको मात्र कुरा रहेन, उहाँ 50 भन्दा बढी गीत गाएर 400 भन्दा बढी म्युजिक भिडियो डाइरेक्सन अथवा कोरियोग्राफी गरेर एउटा छुट्टै पहिचान बनाउन सफल पनि हुनुहुन्छ। नाम एक तर काम अनेक र विविध यो काममा हात हालिरहँदा एउटा नेपालीले गर्व गर्न लायक वान लेग बाइक राइडरको रूपमा उहाँले वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम दर्ज गराइसक्नु भएको छ, तर प्रमाणपत्र भने आउन बाँकी छ। अहिले उहाँ पूर्व पश्चिम यो निकै लामो यात्रा, झन्डै 800 किलोमिटरको यात्रा एउटा मात्रै गोडाले बाइक चलाएर गर्ने साहसिक काम पनि गर्दै हुनुहुन्छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। साथमा डान्सका स्टेप पनि यहाँले अघि देखि नै हाल्नुभयो, डान्सका पनि पक्षलाई म जोड्ने भएको छु। मेरो साथमा हुनुहुन्छ त्यो साहसिक नेपाली युवा जो डान्समा पनि उत्तिकै प्रखर हुनुहुन्छ र यो बाइक राइडिङको केसमा पनि उत्तिकै साहसिक हुनुहुन्छ। नाम हो मनिष श्रेष्ठ, हुनुहुन्छ उदयपुर गाईघाटको, अझ त्यहाँभन्दा पर कटारीको, र लामो समय इन्डियामा रहनुभयो। इन्डियामा रहँदै गर्दाखेरि यी विविध कलामा आफूलाई निपुण बनाएर अहिले काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ। काठमाडौँमा एउटा इन्स्टिच्युट पनि खोल्नु भएको छ युवावर्गलाई लक्षित गर्दै डान्सको। मनिष श्रेष्ठसँग यी विविध विषयमा आजको कुराकानी केन्द्रित रहनेछ। अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया यहाँले पोस्ट पनि गर्न सक्नुहुन्छ। ढिला नगरी स्वागत गर्छु मेरो गेस्ट मनिष श्रेष्ठलाई। मनिषजी, यहाँलाई धेरै धेरै स्वागत छ फिल्मी कुरा टिभीमा।
Thank you.
मलाई लाग्छ अलिकति हाम्रो ढिलै भेटघाट भयो कि जस्तो पनि लाग्छ, किनकि तपाईँमा यति धेरै प्रतिभा रहेछ जुन प्रतिभा मलाई पहिले थाहा भए म धेरै अगाडि पनि राख्ने थिएँ। र यहाँको बाइकको त्यो एक प्रकारको साहसिक कुदाइ नै भनौँ त्यसलाई, होइन, त्यो आफैमा ज्यान जोखिममा राखेर अलिकति मिस्टेक हुनसाथ, ब्यालेन्स नमिल्न साथ जे पनि हुनसक्छ। र डान्समा पनि त्यत्तिकै राम्रो हुनुहुँदो रहेछ, गीत पनि गाउनुहुन्छ। अझ अर्को कुरा छुटेछ, सिरियल पनि पछिल्लो समय खेलिरहनु भएको रहेछ। खास गरिकन तपाईँको जन्म कटारी, त्यहाँ चाहिँ
कटारी सोरुङ 26 कटारीभन्दा अलिकति माथि बेतिनी छ, बेतिनीभन्दा मुनि चाहिँ ठ्याक्कै कटारी नगरपालिका कटारी हाम्रो
भनेपछि गाउँमै भयो भनौँ है।
गाउँै पहाड एकदम।
कस्तो परिवेशमा तपाईँको हुर्काइरह्यो?
त्यहाँको परिवेश अब ग्रामीण क्षेत्रमा हुर्काइ भयो। अब बच्चादेखि अब त्यहाँ राम्रो पहिला त्यति पूर्वाधार विकासहरूको त्यति ऊ भएको थिएन, यातायात सञ्चारहरू अलिक कमै थियो त्यति बेला। अब अहिले पछिल्लो समयमा चाहिँ धेरै विकसित छ। अहिले त्यो हाट बजारदेखि लिएर यातायात सञ्चार सबै पुगिसकेको छ अहिले त। पहिला त्यति बेला चाहिँ अब योभन्दा 8-10 वर्ष अगाडि चाहिँ यातायात सुविधाहरू पनि राम्रो थिएन कि। अनि त्यहाँबाट म चाहिँ बच्चैमा चाहिँ अब केही गर्नुपर्छ भनेर इन्डिया गएँ, इन्डियामा गएर सिकेँ मैले।
कति वर्षको हुँदा इन्डिया जानुभएको थियो
इन्डिया म एकपल्ट चाहिँ 13-14 वर्षमा गएँ, एकपल्ट चाहिँ 15-16 वर्षमा गएँ, अनि पहिला 8 वर्षमा गएको थिएँ।
तपाईँले? त्यो बखत जति बेला तपाईँ कटारीभन्दा थोरै माथि रहेको ठाउँमा बस्नुहुन्थ्यो, जन्मनुभयो, त्यहाँ रहँदा साइकल कतिको कुदाउनु भयो?
साइकल त कुदाइन थिएन, पाउँदैन थियो त्यहाँ।
कतिले भन्छन् साइकल नचढेको मान्छेले एक्कासी बाइक सिक्यो भने कि त ढल्छ कि त लड्छ भन्छन्, होइन? तपाईँको केसमा साइकलबाट त्यो स्टेप पार गर्दै बाइकमा आउनु भएको थियो कि एक्कासी बाइक सिक्नुभयो?
मैले यस्तो गरेँ, हाम्रो गाउँमा चाहिँ त्यति बेला साइकलहरूको थिएन, रोड पनि थिएन त्यति बेला चाहिँ। जब म त्यहाँबाट हिँडिसकेपछि पछि अब सुविधाहरू राम्रो भयो त्यहाँ होइन, यातायातदेखि संसार सबै राम्रो भयो। पहिला चाहिँ अब थिएन। अनि म यहाँ काठमाडौँमा चाहिँ अब जब गर्दै साइकल किनेर पढ्दाखेरि, म यहाँ कलेज पढ्दाखेरि चाहिँ मैले साइकल चलाउनु थिएँ पहिला चाहिँ। अनि पछि चाहिँ अब बाइक किनिसकेपछि बाइक चलाएँ, बाइक चलाउँदा चलाउँदै अनि मैले त्यस्तो कामहरू गर्न सकेँ।
बाइक चलाउन सुरु चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
बाइक चलाएको त आज 4-5 वर्ष मात्रै भयो।
भनेको अहिले उमेर कति भयो?
अहिले त 23 वर्ष लाग्यो।
भनेपछि त्यति बेला 17 वर्षको हुनुहुन्थ्यो।
17 त्यस्तै 16-17 होइन 17-18तिर थियो होला।
अहिले तपाईँ इन्डियाबाट काठमाडौँ आइरहनु भएको छ, इन्डियाको बसाइ चाहिँ कति वर्षको रह्यो?
इन्डियामा चाहिँ के हुन्छ भने म आउने जाने आउने जाने कि, जस्तै अब त्यहाँ अब मेरो कोर्स अब कम्प्लिट गर्ने, अब ढाँटेर जान्थेँ कि म यहाँबाट चाहिँ। अब ड्याड ममहरूले त के गर्नुहुन्थ्यो भने, होइन डान्स सिक्नु हुँदैन त एउटा ठुलो मान्छे पढेर त एकदम विद्वान बन्नुपर्छ, राम्रो ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। अनि तर म चाहिँ डान्स इन्ट्रेस्ट होइन, अनि म चाहिँ काठमाडौँमा गएको छु, पढ्न गएको छु, कमाउन गएको छु भनेर स्वाट्ट उता भाग्ने अनि सिक्ने आउने गर्थेँ कि। अनि त्यसो गर्थेँ। अनि 2-3 वर्ष चाहिँ त्यहाँ बसेर मैले सिकेँ। अनि सिकिसकेपछि डान्सको डिग्री गरेँ मैले,
तपाईँको सोख चाहिँ बाल्यकालदेखि नै रुचि डान्समै थियो?
कलाकारमी डान्स।
जस्तो इन्डिया गइरहँदाखेरि त्यहाँ प्लेटफर्म पाउन गाह्रो अथवा धेरै सिक्नुपर्छ भनिन्छ, होइन? तपाईँको केसमा चाहिँ कतिको सङ्घर्षपूर्ण रह्यो भारतको सिकाइ?
त्यहाँ त धेरै मेहनत, अब यति धेरै मेहनत गर्नुपर्छ। अब त्यहाँ 101 मान्छे, अब नेपाली त कि त्यहाँ यति धेरै ट्यालेन्टहरू छ क्या त्यहाँ।
त्यति धेरै ट्यालेन्टहरूको कदर अब त्यहाँ सबैलाई गरेर पनि अब त्यो ठाउँ नहुने क्या। अब प्लेटफर्म अब इन्डियामा एकदमै ठुलो छ नि त, तर पनि त्यहाँ त्यति प्रतिभावान मान्छेहरू हुने कि। तर मेरो एउटै प्रतिभाले त्यहाँ चमत्कार देखाएँ क्या मैले।
त्यो के थियो?
काँधमा खुट्टा राखेर चाहिँ मैले मेचमाथिबाट डान्स गर्थेँ, त्यतिले गर्दाखेरि म सिलेक्सन भएर गएको। त्यहाँबाट डान्स त अब आफ्नो ठाउँमा डान्स त अरूले गर्ने जति नै गरिहाल्थेँ, तर त्यो एउटा एक्स्ट्रा मान्छेमा एक एकवटा चिज चाहिँ एक्स्ट्रा चाहिँदो रहेछ। अनि त्यो एउटा एक्स्ट्रा चिज। अनि एकपल्ट चाहिँ हाम्रो त्यहाँ ठुलो कन्सर्ट भएको थियो क्या इन्डियामै। कन्सर्ट हुँदाखेरि चाहिँ तपाईँको के भयो भनेदेखि मैले गाना पनि गाएँ, डान्स पनि गरेँ, अनि त्यो बाइकको पनि सबै गरिसकेपछि त्यहाँको ठुल्ठुला व्यक्तिहरूले त्यो मलाई अँगालोमा आएर च्यापे।
डान्स गर्ने व्यक्तिको शरीर रबर जस्तै हुन्छ अरे, जता तन्काए उतै तन्किने। तपाईँको केसमा पनि गोडा त भुइँमा टेकिन्छ, तर तपाईँ काँधमा राखेर माथितिर होइन गोडालाई फर्काउनुहुन्छ। के यो साँच्चीकै रबर जस्तै हो? कतिले यो गर्दाखेरि न हड्डीमा प्रब्लम आएको अथवा होइन यो हुन्छ नि नसाहरूमा समस्या आएको धेरैको देखिया छ। तपाईँले सजिलै गर्नुहुन्छ।
यस्तो हो त्यो हजुरको के हुन्छ भने अब त्यो फिजिकल गर्दाखेरि हामीले एक्सर्साइज गर्दाखेरि एरोबिक्स गर्दाखेरि कुन टाइममा गर्ने, कस्तो टाइममा गर्ने, कसरी गर्ने, त्यसलाई कुन ब्यालेन्समा मिलाउने, त्यो तरिकाले गयो भने त केही हुँदैन शरीरलाई होइन। अब जस्तो पाए त्यस्तो म गर्छु भनेर त्यो आफ्नो औकातभन्दा बेसी त्यही काम गर्न थाल्यो भनेदेखि चाहिँ ए मेरो अब खुट्टा काँधमा जान्छ मानौँ, अब यो खुट्टा त यतापट्टि पनि छुन्छ भनेर तान्न थाल्यो भने चाहिँ अनि प्रब्लम आउने हो कि। त्यो आफ्नो क्षमता अनुसार आफूले सक्नेसम्मको आफ्नो अब जति आफूले त्यो वेट धाम्न सकिन्छ त्यति वेटलाई चाहिँ मेन्टेन गर्यो भने 100% राम्रो हुन्छ, त्यस्तो प्रब्लम हो।
तपाईँले इन्डियामा चाहिँ कोसँग सिक्नुभयो यो स्पेसल कोर्स?
इन्डिया हाम्रो राकेश यादव भन्ने सर हुनुहुन्थ्यो, उहाँहरूसँग मैले गरेँ। अनि त्यहाँबाट प्रभु दाईहरूसँग गरेँ।
तपाईँले प्रभुदेवासँग नि फोटो खिचाउनु भएको रहेछ, उहाँसँगै कोर्स लिएरै खिचाउनु भयो कि भेट हुँदा खिचाउनु भयो?
डान्स गर्दाखेरि हामीले त्यहाँ तपाईँको सरहरूले त्यो वर्कसप राख्नुहुन्थ्यो कि त्यहाँ वर्कसप जस्तो राख्नुहुन्थ्यो। अनि वर्कसपमा चाहिँ हामी त्यहाँ जान्थ्यौँ। त्यहाँ गएर त्यहाँनिर गइसकेपछि अब ठुल्ठुलो आर्टिस्टहरूलाई, बलिउडका ठुल्ठुलो आर्टिस्टहरूलाई गराउँथ्यो नि त। अनि ठुल्ठुलो आर्टिस्टहरूलाई गराउँथ्यो। अनि म पनि अब सानो थिएँ, अब सबै मायालु लाग्दो हुने क्या म। अनि मैले पनि ती सिक्थेँ, अनि दाइले सिकाउनुहुन्थ्यो होइन, ती सिक्थेँ। अनि त्यहाँबाट त्यहाँ सकिसकेपछि त्यहाँदेखि मैले राकेश यादवकोमा, अनि DID जज हुनुहुन्थ्यो कि उहाँ, अनि उहाँसँग फेरि सिकेँ मैले पछि।
तपाईँले जति कुरा सिक्नुभयो त्यहाँ रियालिटी सोमा भाग लिन पनि सकिन्थ्यो, त्यो सिकाइ चाहिँ युटिलाइज गर्ने ठाउँ कतिको पाउनुभयो?
यसो भयो त्यहाँ मैले सोहरूमा गएँ दुई चार ठाउँमा चाहिँ होइन। दुई चार ठाउँमा जाँदाखेरि राम्रै पोजिसन आएको आउनु त, तर अब त्यहाँ आफ्नो ठाउँमा सबैको आफ्नो चल्ने कि, अनि मलाई त्यति मन परेन, इन्ट्रेस्टिङ लागेन। अनि ठ्याक्कै हात पनि भाँचिदियो। हात भाँचिसकेपछि अनि मैले त्यो कुरालाई पनि फ्ल्याक्स गरिनँ क्या, यस्तो यस्तो त्यही सोहरूमै जाँदाखेरि सोमा गएँ।
हात कसरी भाँच्यो?
सोमा जाँदाखेरि मैले त्यस्तो टेबलमाथि कुर्सी, कुर्सीमाथि म भएर त्यो काँधमा खुट्टा राखेको थिएँ, माथिबाट जम्प गर्दाखेरि तलको यस्तो चेयरको त त्यो रबरको चेयर हुन्छ नि, रबरको, त्यो रबरको चेयरमा चाहिँ माथि हल्लिरहेको थियो, प्र्याङ्ग भाँचिँदाखेरि म तल झरेँ, यो फ्ल्याक्कै हो कुइन।
त्यो सिक्दाखेरि पनि भएको थियो कि रियालिटी सोमै भएको?
अनि रियालिटी सोमै भएको
भनेपछि तपाईँ त्यो सोको नाम के थियो
नभन्नु होला सोको नाम।
भनौँ?
DID मैले सिजन 2 मा जाँदाखेरि
ए तपाईँ अनि बाहिरिनु भयो।
ए कलकत्ताबाट।
जजहरूले के भन्नुभयो त? त्यो एउटा नेपालीले होइन इन्डियामा गएर त्यो प्रकारको साहस त देखायो, आफूलाई ज्यान जोखिममै राखेर, तपाईँको हात भाँचिरहँदा उनीहरूको रेस्पोन्स के थियो?
उहाँहरूले अब यसो भन्नुभयो, अब तिमीले धेरै राम्रो गरेको हो, तिम्रो क्षमता एकदमै छ, तिमी नेपालमा जन्मिएर यति धेरै ट्यालेन्ट देखाउन सक्नु तिम्रो एकदमै एक्स्ट्रा प्रतिभा हो होइन, एकदमै ठुलो राम्रो हो। तर अब के गर्ने, तिम्रो यस्तो भयो, तिमी अर्कोपल्ट आऊ, सोमा आऊ, टिभी सोमा आऊ भनेर भन्नुभएको थियो। तर म गइनँ। किन गइनँ भन्दाखेरि अब मलाई अलिकति प्रब्लम लाग्यो होइन, अनि प्रब्लम लाग्यो। अनि फेरि अब नेपाल आइसकेपछि अब भिडियोहरू पनि निकै गरियो, अनि अब फेरि जिरो लेभलबाट के जाने भनेर अनि फेरि गइनँ। अनि उसमा गरेँ मैले पूर्व अञ्चल मैले सो गर्दा चाहिँ पूर्व अञ्चलमा चाहिँ म विनर भएको थिएँ।
इन्डियामै नेपाल तपाईँले यो बाइकको पनि देखाउनु भएको थियो त्यहाँ?
कि इन्डियामा? इन्डियामा देखाइनँ। अस्ति जाँदा चाहिँ प्रोग्राममा जाँदा चाहिँ देखाएँ, एकदमै राम्रो भयो। पहिला चाहिँ मैले देखाइनँ। यो बाइकको त मैले इन्डियामा गरेँ होइन, म नेपाल आएरै गरेँ हो नि त। बाइकको त मैले नेपालमै गरेको, इन्डियामा चाहिँ गराइनँ, यी नेपालमा आएर गरेँ। तर अस्ति कन्सर्टहरूमा, प्रायः कन्सर्टहरूमा चाहिँ मैले देखाउँछु क्या। त्यो चाहिँ कसरी देखाउँछु भनेदेखि उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ क्या, पहिला मलाई बाइक राइडर भनेर पनि चिन्नुहुन्छ क्या, तपाईँ त्यो बाइकको यस्तो गरेर हामीले सबै हेरेका थियौँ, तपाईँको एउटा सो स्टेजमा बाइकको पनि राख्नुपर्छ भन्नुभएको थियो। अस्ति कटारीमा पनि गरेँ मैले, यो सरोज श्रेष्ठहरूले गर्नुभएको थियो होइन, अनि उहाँहरूले बोलाउनु भएको थियो सबै आयोजकहरूले, लु गर्नुपर्छ भनेर बाइक माथि नै चढाएर अनि पुरै बाइक माथिबाट मैले गरेको थिएँ, सो गरेको थिएँ बाइकमा।
अब इन्डियाको रियालिटी सोमा तेरिया मगरदेखि सुजन मार्फासम्मले पनि भाग लिएर कतिले जिते पनि, कस्तो लाग्छ तपाईँलाई नेपाली हुन् जो जसले हाम्रो देशको शान होइन एउटा छिमेकी राष्ट्रमा पनि उत्तिकै गर्व गर्न लायक बनाएका छन्।
एकदमै अब त्यो खुसी लाग्छ, किनकि अब उहाँहरू एउटा स्ट्रगल एकदमै जिरो लेभलबाट गएर त्यो हाईमा एउटा प्लेटफर्ममा त्यो आफ्नो प्रस्तुति कला देखाउनु सक्नु भनेको चान्चुने कुरा होइन कि। तपाईँको यहाँ नेपालबाट अमेरिका गट ट्यालेन्टहरूमा गएर त्यहाँ आफ्नो सो मात्रै प्रस्तुत मात्रै गर्न, फर्स्ट सेकेन्डको कुरै छोड्नु, त्यहाँ गएर स्टेजमा चढ्नु पाउनु नै उनीहरूको एकदमै ठुलो राम्रो, एकदमै भनौँ न एकदमै राम्रो प्रशासनिक
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
प्रशंसा गर्ने खालको एकदमै राम्रो उहाँहरूको चाहिँ त्यो ट्यालेन्ट हो, उहाँहरूको खुबी हो क्या त्यो चाहिँ। जस्तै अब टेरियाहरूको कुरा गरौँ, उहाँहरू अब त्यो सोमा जानुभयो, उहाँहरू सफल हुनुभयो। मान्छे कोही अब सफल हुन्छ, कोही अब असफल हुन्छ होइन, दुइटै जित हो जस्तो लाग्छ क्या मलाई। म पनि अब त्यहाँ गएँ, अब म फेल भएर चाहिँ म त्यो होइन, म त्यो होइन, अब म हारेँ, म यस्तो नराम्रो होइन, किनकि मेरो ट्यालेन्ट छ भने त म एनी टाइम देखाउन सक्छु होइन। टेरिया गएँ, टेरिया गएर उहाँले सो गर्नुभयो, एकदमै राम्रो हो क्या उहाँको होइन। उहाँको जानुभयो, उहाँ एउटा भोटिङको सिस्टमले भयो कि अब कलाको सिस्टम सबैले साथ दियो क्या, नेपालीलाई सबैले साथ दियो होइन। त्यहाँ गइसकेपछि उहाँले अब त्यो प्रस्तुत गरिसकेपछि एकदमै राम्रो भयो नेपालीको लागि, एउटा नेपाली पनि यस्तो छ भनेर भारतमा देखाउन सकियो। अनि मैले त्यहाँबाट इन्डियाबाट सक्ने बित्तिकै आएर म पूर्व अञ्चल डान्सको जितेको थिएँ। अनि त्यहाँबाट जितिसकेपछि मैले यहाँ छविराज ओझा होइन, छविराज ओझाकोमा मलाई श्याम भट्टराईकोमा ट्रान्सफर गरेँ। उहाँबाट चाहिँ यस्तो ट्यालेन्ट व्यक्ति छ भनेर भनिसकेपछि तपाईँले उ चिन्नुहुन्छ अरे के अरे कमल राई कोरियोग्राफर, एकदमै पहिलाको एकदमै राम्रो कोरियोग्राफर, उहाँहरू जज हुनुहुन्थ्यो। उहाँहरूको जजमा चाहिँ मलाई यहाँ ल्याएर अनि म चण्डिका फिल्म प्रणालीमा यो हाम्रो श्याम भट्टराई भन्ने चिन्नुहुन्छ होला नि होइन,
अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको इन्स्टिच्युट थियो।
त्यो इन्स्टिट्युटको टिचर चाहिँ म थिएँ होइन।
ए ओके,
अनि त्यहाँ थिएँ, त्यहाँ भइसकेपछि श्याम सर चाहिँ अमेरिकातिर जानुभयो। त्यहाँबाट मैले विराज भट्टकोमा सिकाएँ। म रोज भिलेजमा थिएँ, रोज भिलेज चाँडो बाटो क्या, रोज भिलेज त्यहाँ सिकाएँ। अनि त्यो सनिरहरूलाई, समीरहरूलाई, विराजको छोराहरू, अनि उहाँको श्रीमती, अनि त्यहाँदेखि लगेर त्यहाँ हाउसिङभरिको, बाहिरको त त्यहाँ छिर्न दिँदैन थियो, 100-150 मान्छे हुन्थ्यो। त्यो हाउसिङभरिको सबैलाई त्यहाँ मैले 6 महिना कोर्स गरिसकेपछि अनि मैले सिरियलहरू गर्दै गएँ, अनि यताउता गानाहरू गाउँदै गएँ, भिडियो गर्दै गइसकेपछि चाहिँ सबैको आँखामा मनमा बस्न सफल हुँदै गइसकेपछि चाहिँ अनि मैले कामको सुरुवात गरेँ नेपाली फिल्म इन्डस्ट्री।
विराज भट्टका छोराहरूलाई पनि सिकाउनु भयो है?
समीर र सनिर
दुईवटा छोराले कतिको इम्प्रुभ गरे त, कति महिना सिके?
लगभग 4-5 महिना गऱ्यो होला मसँग समीरले चाहिँ, अनि दिदीले पनि गर्नुभयो, विराज दाईको वाइफ उहाँले पनि गर्नुभयो। अनि जे होस् म त्यहाँ बसुन्जेल मेरो त्यो 6 महिनाको एग्रिमेन्ट थियो क्या त्यहाँ चाहिँ। 6 महिनासम्म मैले त्यहाँ सिकाउने, अनि टिचर चेन्ज हुन्छ क्या त्यहाँ चाहिँ, 6-6 महिनामा चेन्ज हुन्छ होइन, 3-3 महिनामा चेन्ज हुने, तर म चाहिँ 6 महिना बस्न पाएँ। किन पाएँ भनेदेखि उहाँहरूले मन पराइदिनु भयो क्या, म सबै खालको फर्म गर्न चाहिँ नेपालीदेखि लिएर कथक, कन्टेम्पोरेरी, हिपहप, लिरिकल सबै गरिदिनु भएको यसले गर्दाखेरि बच्चाहरूले मलाई एकदमै सहजै मनमा राख्न सफल भयो कि। अनि
विराज भट्टलाई पनि सिकाउनु भयो?
विराज दाईहरूलाई त गराइनँ मैले, विराज दाईहरू चाहिँ आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो।
अब हामी यता बाइकको तर्फ केन्द्रित हौँ। अब इन्डियामा गएर हात भाँचेर आउनुभयो, नेपाल फर्किरहँदाखेरि बाइकलाई जसरी तपाईँले चलाउने साहस गर्नुभयो, खुट्टा भाँच्ने त्यो प्रयास थियो कि के थियो?
होइन, त्यो भाँचिँदैन, यस्तो हो, हात भाँचिनु त्यहाँ भाँचिँदैन थियो नि त मेरो इन्डियामा हात भाँचिँदैन थियो। हजुरको के भयो भनेदेखि त्यो मिस्टेक हुन त जे पनि हुनसक्छ नि होइन, बाइक कुदाउँदा अब त्यो जे पनि हुनसक्छ। त्यहाँ चाहिँ अब के भयो भने त्यो मेरै मिस्टेक पनि थियो क्या, मैले त्यो चेयर यस्तो हल्लिरहेको थिएँ क्या, यो हुन्छ नि यो टेबल हल्लिरहेको थियो, ए भइहाल्छ नि लगेर राखिदिनु भने, अनि त्यही माथि गर्दा त्यो ल्याख्रा ल्याख्रा हऱ्यो, बाङ्गै झऱ्यो, त्यो एकदम अचानक अद्भुत भयो कि। तर बाइकमा चाहिँ मैले के गरेँ भने म जति लड्न लडिसकेँ अस्ति नै, पहिला सिक्दा नै लडी, उत्तानो परी, कति के भयो सबै भयो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ अब त्यस्तो लाग्दैन कि अब बाइचान्स एक्सिडेन्ट भनेको यति बेला हुन्छ भनेर कसैले पनि भन्न सक्दैन होइन। तर मबाट चाहिँ त्यो हाँक्दा चाहिँ प्रायः हुँदैन भन्ने मेरो त्यो आत्मविश्वास चाहिँ छ।
प्राय यस्ता सिपहरू चाहिँ मान्छेले तालिम लिएर मात्र सिक्छन् होइन, कोही एउटा व्यक्ति गाइड गर्ने हुन्छ। तपाईँको केसमा चाहिँ कसरी सम्भव भयो यो? यो त अद्भुत कला जस्तो लाग्यो मलाई।
यो मेरो गाइड गर्ने मेरो गुरु भनेकै सपना हो।
सपना भनेर फेरि नाम होइन है कसैको, होइन।
केटीको नाम।
यो चाहिँ तपाईँको के भयो भने म कटारी भन्ने ठाउँबाट बेतिनी घरबाट कटारी झर्दै थिएँ बेतिनीबाट। अनि त्यो बेतिनीको परको एउटा भिर थियो, त्यो भिरमा चाहिँ मेरो बाइक एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि यो छाला अझै पनि छिरिङ मिरिङ छ होइन, यो सबै गएको थियो। अहिले त्यो अब ठिक हुँदै गयो। अनि त्यहाँ म एक्सिडेन्ट भएँ। अनि कटारी हस्पिटलमा आएर भर्ना भएँ। कटारी हस्पिटलमा भर्ना भएँ। कटारी हस्पिटलमा अब भर्ना भइसकेपछि मैले कसैलाई खबर गरिनँ, कसैलाई थाहा पनि दिइनँ। आफै यत्रो एक्सिडेन्ट हुँदा पनि आफै आएर हस्पिटलमा भर्ना भयो कि, किनकि अरूलाई भन्यो भनेदेखि अब ड्याडी मम्मीहरू पनि एकदम चिन्तामा हुन्छ, अब साथीहरू पनि अब ऊ हुन्छ भनेर त म लुकेर बसेँ। लुकेर निको भइसकेपछि मात्रै। अनि त्यहाँ सुत्दाखेरि चाहिँ मैले के देखेँ भनेदेखि ऊ पुरा मैले त्यही भिर भिर बाइक उडाउने, काँधमा खुट्टा राखेर पुरा नेपालको, अझ मैले त्यो सानो झन्डा लिएर गइरहेको छु नि त, यत्रोका झन्डा पनि दुई हातले यसरी, अझ दुई हातले त त्यो सम्भव छैन बाइक हाँक्न, त्यसरी एउटा हातले चाहिँ। अनि मैले अनि त्यो सपना देखिसकेपछि चाहिँ अनि मैले प्रयास गर्दा बा सफल भइहाल्छ। वैज्ञानिकहरूले पनि त सपनामा देखेर अनुसन्धान गरेर चाहिँ हरेक कुराहरूको पत्ता लगाएको छन् होइन वैज्ञानिकहरूले। बा त्यो लक्षण पनि हुनसक्छ, एकपल्ट ट्राई गरौँ नि त, के त्यो हुँदो रहेछ भनेर गएको। यहाँ तल च्यासल भन्ने ठाउँ गर्थेँ। अनि पुरा आँट कसेर गएँ त्यहाँ गएर, त्यो अब त्यो गर्छु भनेर स्वाट्ट काँधमा खुट्टा राखेर सुइत्त बाइक हाँकेको, बाइक त चिप्लेर ओ पर उहाँ खोलामा लगेर ग्वाममै जाकिएँ। म त उतापट्टि त्यो भित्ताको उसमा त्यो उत्तानो परेर लडेँ। लु भयो, यो सपना कुरा कोही विपनामा आएर गर्छ यार, यस्ता कुरा कहिले गर्छ त भनेर बाइक लिएर अनि फेरि बाइक उठाएर प्राङप्रुङ भएको थियो लिएर आएँ। आइसकेपछि अनि त्यहाँबाट अनि फेरि भोलिपल्ट पनि देखेँ। अनि सबै दिन देखिसकेपछि अनि यो केही न केहीको लक्षण चाहिँ हो क्या, नभए यसरी दिनै एउटा सपना किन देख्नु मैले होइन, हतपत म सपना नदेख्ने दिनै अब यो एउटा लक्षण हो भने फेरि गएँ मेरो भाइहरूलाई असिस्टेन्टहरूलाई लिएर गएर अगाडि पछाडि समाउनु लगाएर बिस्तारै बिस्तारै यसरी गर्दै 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 गरेपछि 3-4 महिनासम्म यसरी त्यो पछाडि हात राखेर चाहिँ पुरै सिक्न थालिसकेपछि अनि 4-5 महिना 6 महिना लगभग भइसकेपछि अलिकति म बाइक सार्न थालेँ क्या। बाइक सार्दै गएपछि 1 वर्ष भइसकेपछि चाहिँ मैले 1 किलोमिटरसम्म 2 किलोमिटरसम्म हाँक्न सफल भएँ। अनि भिडहरूमा डर लाग्थ्यो, अनि बिस्तारै गर्दा गर्दै त्यो सिङ्गल रोडमा गर्दा गर्दा गर्दै अहिले त जस्तो पिचमा उसमा पनि हाँकिदिन्छु, कच्ची बाटोमै हाँकिदिन्छु जस्तो।
तपाईँ जुनसुकै बाइक सक्नुहुन्छ कि पर्टिकुलर एउटा मात्रै बाइक सक्नुहुन्छ?
जुन बाइक पनि गरिदिन्छु। एउटा ऊ चाहिँ ऊ हुँदैन, डुक, त्यो ठुलो डुक चाहिँ त्यो किनकि त्यो भाइजर ठुलो हुन्छ अनि ह्यान्डल भित्रबाट हुन्छ नि त, बाहिरबाट ह्यान्डल हुन्छ, त्यो भित्रबाट त्यो हल्लिन्छ कि यसरी खेन्ने खेन्ने हल्लिन्छ, त्यो चाहिँ अहिले सकिँदैन।
त्यो बाइक अरू सबै हुन्छ। भनेपछि प्र्याक्टिसले नै सबै कुरा सम्भव छ भन्ने एउटा उदाहरण हो।
जिन्दगीमा सबैभन्दा ठुलो कुरो कन्टिन्युटी, प्र्याक्टिस अनि मेहनत चाहिँ एनी टाइम गर्नुपर्दो रहेछ कि। म 3 बजे राति उठेर प्र्याक्टिस गर्थेँ नि, 3 बजे राति उठेर अनि प्र्याक्टिस गर्थेँ 1 घन्टा, अनि फेरि डान्समा आउँथेँ, डान्स गराउँथेँ, त्यहाँबाट जान्थेँ, दिनभरिको सेड्युलको काम प्याक गर्थेँ, अनि फेरि अनि आफ्नो काम फेरि रुममा आयो, अब घरमा आयो, घरमा आएर अब रेडी भयो, फेरि बिहान उठ्यो। धेरै मेहनत गरेको थिएँ मैले पहिला। अब त्यति बेला गाउँमा चाहिँ अब तपाईँको गाउँमा अब गाउँबाट चाहिँ कलाकार बन्नु हुँदैन भनेर सबैले नराम्रो ऊ गर्थे होइन, कलाकार बन्नु हुँदैन भनेर ग्रामीण क्षेत्र थियो नि त, कुरा काट्ने कि एकअर्कामा सोसाइटीहरूले। अनि काठमाडौँ आइसकेपछि मैले त्यो मेहनत गरेर अहिले गाउँको लागि चाहिँ जस राम्रो गरेको छु।
अब अन्त्यतिर तपाईँले गएको वर्ष गिनिज बुकमा आफ्नो नाम पनि दर्ज गराउनु भयो। 5 किलोमिटर एउटा गोडाले मात्र चलाउनु भयो, अर्को गोडा काँधमा राख्नुभयो होइन? ठाउँ कुन थियो?
ठाउँ यो भक्तपुरको उसबाट हाँकेको थिएँ, माथिमा के अरे पाइलट बाबा माथिसम्म हाँकेको थिएँ एउटा चाहिँ च्यासलकै राउन्डिङ गरेको, लाइभ गरेको थिएँ त्यहाँ।
अनि प्रमाणपत्र आएन भनेर तपाईँले मलाई अफियरमा पनि भन्नुभएको थियो, खास किन ढिला भयो?
अब त्यो नेपालमा यस्तै रहेछ मैले बुझ्दै गएँ होइन। अब नेसनल चाहिँ आइसक्यो होइन, इन्टरनेसनल पनि प्रमाणपत्र आइसकेर सबै गुगलले देखाउँछ, गुगलमा हेर्छु सबै आइसक्यो दिइसक्यो भनेर भन्छ होइन। तर अब यहाँको भनौँ न त्यस्तै मान्छेहरू अब चाहियो होला हरेक कुराहरू होइन, अब त्यो अब दिएको छैन, अब त्यो अहिले फ्ल्याक्स नगरौँ, परेको छैन, अब पर्छ होला सायद।
सर्टिफिकेट हात परेको छैन।
अब पूर्व मेची महाकालीको लागि गर्दैछु। पूर्व मेची महाकाली चाहिँ अब मैले पूर्वदेखि मेची महाकालीसम्म चाहिँ 800 किलोमिटरसम्म चाहिँ काँधमा खुट्टा राखेर बाइक फेरि अर्को रेकर्ड गिनिज बुकमा नाम लेख्दैछु। अब त्यो भइसकेपछि दुईवटा सँगै दिने भन्ने कुरा पनि भएछ।
अब नाम त लेखाइसक्नु भएको छ, किन यो 800 किलोमिटर फेरि अर्को जोखिम किन उठाइरहनु भएको छ?
यस्तो अब 5 किलोमिटरसम्म मैले गरेँ एउटा नेपालले विश्वमा चिनाउनको लागि, त्यतिले मात्र पुग्दैन जस्तो लाग्यो। 800 किलोमिटर गऱ्यो भने त ओ my God, विश्वको कुनै व्यक्तिले यो सपना हो भन्ने होस् न भनेर एउटा एक्स्ट्रा सदाबार 5 किलोमिटर त भोलि मलाई के हुन्छ भनेदेखि एउटा साथीहरूले सिकेर पनि उनीहरूले मलाई टप दिन पनि सक्छ र मेरो रेकर्ड तोडिदिन पनि सक्छ नि त। 800 किलोमिटर त धेरै डेन्जरस।
गेम होइन, 800 किलोमिटर गरेँ भने चाहिँ म इतिहासमा म को मलाई चिन्नु छैन होइन, तर मेरो देशको नाम चाहिँ चिनाइरहने मेरो सोच हो।
ग्रेट। अब यो कहिले गर्ने तयारी हो त?
यो अस्ति वैशाखमा गर्ने भनेर लायन्स क्लबबाट, नर्बुदा लायन्स क्लबले चाहिँ गरिदिने भनेर भन्नुभएको थियो। अनि सबै अब उहाँहरूले आयोजना गरिदिनु भन्नुभएको थियो। अनि उहाँहरूले अब अलिकति समस्या अब त्यस्तै प्रब्लमको भनौँ न, प्रशासनिक, राजनीतिक, आर्थिकदेखि लगेर अब भूगोल अब भनौँ न कुन समय वातावरण उचित हुन्छ। अहिले अब मौसमको कारण अब अलि पानीहरू पर्ने यताउता पनि हुन्छ, अनि अलिकति रोकिराख्नु भएको छ। अब आर्थिक पनि अलिक धेरै लाग्छ क्या यसमा चाहिँ, धेरै टाढाबाट आउनुपर्छ, मान्छेहरू पनि त्यति नै हुन्छ, हरेक सिसी क्यामेराहरूदेखि लिएर सबै हुन्छ। अलिकति आर्थिकहरू पनि निकै हुने भएकोले अब लायन्स क्लबले अब सबै बिहोर्छु भनेर भन्नुभएको छ। उहाँहरूले गरिदिनु त गरिदिनुहुन्छ होइन, मलाई विश्वास छ गरिदिनुहुन्छ, गरी पनि रहनुभएको छ। अब सबै गर्न नसक्ने अलिकति गरेर भए पनि लायन्स क्लबले गरिदिनुहुन्छ। अरू त्यो अब साथीहरूले, अब विदेशमा भएको साथीहरूले, नेपालमा भएको साथीहरूले, अनि मेरो पर्सनल कमाएकोहरू पनि मैले युज गरेको छु। अनि साथीहरूले अब बाहिर सङ्घ संस्थाहरूले हरेकहरूले सहयोग गर्छु भन्नुभएको छ, सहयोगको अपिल पनि गरिरहनु भएको छ। सायद मलाई सहयोग गरिदिनुहुन्छ विदेशहरूबाट पनि, सबै नेपालहरूबाट पनि, नेपाल सम्पूर्ण राजनीतिक दल, प्रशासनिक सबै दाजुभाइ इष्टमित्रले त्यो सहयोग गर्नुभयो भने मैले एउटा इतिहासमा त्यो मैले खाने होइन, इतिहासको नाम चाहिँ एउटा कपीसम्म लेखाउने मेरो ठुलो सोच हो।
तपाईँको यो विलक्षण प्रतिभा र क्षमतालाई आज हामीले फिल्मी कुरा टिभीमा राख्ने यो सुवर्ण अवसर पनि प्राप्त गऱ्यौँ। यो अन्तर्वार्ता यहाँलाई कस्तो लाग्यो?
एकदमै मैले यो हेरिराखेको थिएँ कि
मनिषजी, कुराकानी लामै लामै पनि भयो तर सान्दर्भिक हो भन्ने मलाई लाग्छ। विश्वकै अग्लो सगरमाथा जहाँ तपाईँले एक मात्रै गोडा टेक्ने र अर्को गोडा काँधमा राख्ने यो प्र्याक्टिस पनि गरिरहनु भएको रहेछ।
मेहनत गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु।
यहाँको यात्रा त्यो पनि एकदमै सफलतापूर्वक आरोहण गर्न सक्नुहोस्, यहाँलाई शुभकामना छ र आगामी दिनमा पनि बस्दै गरौँला। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.